ल नमस्कार, तपाईँको परिचय दिनुहोस्।
नमस्कार। म नेपालबाट सम्मानित साहित्यकार कवि सर रामकुमार शाह निर्दोषी बोल्दैछु। म रराब क्याम्पसबाट डबल मास्टर गरेको छु। इङ्ग्लिस बिए बिएड र सोसलबाट म मास्टर छु। म आफ्नो शिक्षा क्षेत्रमा धेरै भ्याटरन म्यान छु। म क्याम्पस टप गर्ने, आफ्नो स्कुल फर्स्ट गर्ने, साथीको समूहहरूमा फर्स्ट गर्ने, आफ्नो नेपाल स्टेजमा साहित्यमा म सम्मानित हुने र 2021 सेन्चुरीको I claim that I have written the manuscript naming the novel The Gate to Exile, topmost book of the world. म यो दाबी गर्छु कि 2021 सेन्चुरीको दुनियाँको सबभन्दा ठुलो किताब म इङ्ग्लिसमा लेखेको छु, उपन्यास the gate to exile, मानव जीवनमा दुःखको प्रवेश, यो किताब लेखेको छु म्यानुस्क्रिप्टमा।
तपाईँको पालामा माननीय प्रदेश मन्त्रीज्यू हुनुहुन्थ्यो, ज्ञानेन्द्र यादवजी कानुन मन्त्री हुनुहुन्छ।
त्यतिखेर हाम्रो सभापति हुनुहुन्थ्यो उहाँ क्याम्पसको।
त्यो टाइममा तपाईँ पढ्ने टाइममा उहाँ सभापति हुनुहुन्थ्यो, र उहाँको पनि तपाईँसँग भेटघाट जारी हुन्थ्यो रे। अहिले उहाँलाई भेट्नुभयो भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि मन्त्रीज्यू, म पढे लेखेको मान्छे छु। म पार्टीमा कुनै बौद्धिक खोराक दिन सक्छु, कुनै सल्लाह दिन सक्छु, कुनै सभामा, कुनै संस्थामा, कुनै वर्कसपमा, कुनै समूहमा, कुनै खाँचो बुद्धिको खाँचो परेको व्यक्तिको म एउटा बुद्धि ट्याङ्क बन्न सक्छु, हैन? त्यसैले मन्त्रीज्यू, यदि हुन्छ भने कृपया मलाई यो बुद्धिको प्रयोग गर्न सक्ने कुनै स्थान दिने मौका प्रयोग दिनुहोस्।
धन्यवाद। र अर्को कुरो, यदि तपाईँलाई तपाईँको अग्रजहरूले या हाम्रो स्थानीय नेताजीहरूले या कुनै सङ्घ संस्थाको साथीभाइहरूले यदि तपाईँलाई उद्धार गरेर पुनः 6 महिना, 1 वर्ष या 3 महिना यदि तपाईँलाई क्वारेन्टाइन राखेर यदि फेरि पुनः तपाईँलाई रिफ्रेस गराएर यदि पुनः फेरि नयाँ जीवन जिउने बाटोमा तपाईँलाई ल्यायो भने के त्यसको लागि तपाईँ सहमति हुनुहुन्छ?
मलाई क्वारेन्टाइनमा राख्ने, हैन, हस्पिटलमा राख्ने, कुनै रिफ्रेस सेन्टरमा राख्ने, कुनै सेन्टरमा राख्ने त्यस्तो मेरो स्वास्थ्य छैन। म यो साधुको भेषमा घुम्ने, म कुनै पागल होइन। म रिसर्च गर्ने, थेसिस जम्मा गर्ने, जीवनको फिलोसफी रिसर्च गर्ने एउटा साधु छु। मलाई 19 सिद्धि छ। म यो
तपाईँ यता। ताली बजाउनु, ताली बजाउनु, यता।
दुनियाँको कुनै पनि क्षेत्रको मान्छे कुनै दुखी दरिद्र छ, जमिनको दरिद्र होस्, बुद्धिको दरिद्र होस्, स्वास्थ्यको दरिद्र होस्, संस्थाको दरिद्र होस्, शरीरको दरिद्र होस्, म 5 सेकेन्डमा कुनै पनि रोग निकाल्न सक्छु। मलाई पक्रेर लग्नुहोस्, म अमेरिकामा, रुसमा, चाइनामा कुनै पनि साइन्टिफिक ल्याबोरेटरीमा म सबै दबाईको साइन्टिफिक औषधि बनाउन सक्छु। म कोरोनाको पनि आफ्नो दबाई राखेको छु, हक्स।
र अहिले त तपाईँलाई समाजले यो पागल भइसक्यो भन्छ, यो नाना भाती बोली हिँड्छ, यो यसको कुनै बोल्नेको ठेकान छैन भन्छ, किन यस्तो भनेको त समाजले तपाईँलाई?
समाजले जस्तो आफ्नो मातापिताले आफ्नो छोरालाई, छोरा जब इन्जिनियर बनेर आउँछ, कृपया मेरो कुरालाई ध्यान दिनुहोस्, मुखमा आवाज सबभन्दा हल्को हुन्छ तर मस्तिष्क सबभन्दा गह्रो हुन्छ, बुद्धि पुर्याएर सुन्नुहोस्। आफ्नो आमाले छोरा जब इन्जिनियर, डाक्टर, अफिसर, कुनै पार्टीको लिडर, चाहे कुनै सक्सेसफुल मान्छे बनेर आउँछ, तँलाई त्यस्तो हेर्दैन, छोरा छोरी नै सम्झन्छ। त्यस्तै यस्तो शरीर भएको मान्छेलाई पागल नभन्नुहोस्। हुन सक्छ तपाईँको जुन बेलामा युनिभर्सिटी थिएन, औषधालय थिएन, रूपशाला थिएन, मधुशाला थिएन, त्यो बेलामा यो साधुले तपाईँलाई दुनियाँको सबै जडीबुटी, जति शिक्षा शास्त्र, दुनियाँको साह्रै चिज यो दुनियाँमा भरेको छ। तपाईँ एउटा गाउँ चलाउनुहुन्छ, व्यक्ति चलाउनुहुन्छ, समूह चलाउनुहुन्छ, संस्था चलाउनुहुन्छ, तर यो प्रकृति चलाउने मान्छे कहीँ छुपेको छ। त्यो शास्त्रले भन्छ, कनकनवासी स्व विनाशी मान्छे कहाँ गयो? त्यो साधु कहीँ छ। म यो दुनियाँको हर दुख दरिद्र जति पनि असहाय छ, म 5 सेकेन्डमा सबै रोगलाई लिन सक्ने क्षमता राख्छु।
तपाईँको घर कुन नगरपालिका अन्तर्गत कति वार्ड नम्बर 9 मा पर्छ?
मेरो खास घर गाविस झटियाही, अम्बे चौक, दुर्गा मन्दिरको दक्षिणबारी साइडमा दुमाला छ, त्यहाँ मेरो घर छ। म यो शरीर धारण गरेर आएको छु। म साधुको भाषामा बोलिरहेको छु, म साधुको रूपमा घुम्छु। म कसैले दिएको चिज लिँदैन। जस्तो बोर्डिङको विद्यार्थीलाई तपाईँ पैसा नदिनुहोस्, चक्लेट खुवाएर नजानुहोस्, ठग्नुहोस्, ट्राफिकिङ नगर्नुहोस्, हैन? म त्यस्तोमा पर्नेवाला बच्चा छैन। मलाई बोध छ। मेरो इन्लाइटेन्ड नाम छ कवि सर जय श्री राम सिंह राठौर, यो मेरो इन्लाइटेन्ड नाम छ। म यो शरीर मांस छोडेर बिलाउन सक्छु।
र तपाईँको सोचलाई र तपाईँको जुन भिजनलाई तपाईँले के आफ्नो स्थानीय साथीहरू र आफ्नो स्थानीय नेताज्यूहरूलाई तपाईँले सेयर गर्नु भएन र?
सेयर गर्नुहुन्छ? गर्छु। म कुनै कुटीमा जान्छु, आर्मीको ब्यारेकमा जान्छु, पार्टीमा जान्छु, साथीको समूहमा जान्छु, बुढाको समूहमा जान्छु, बच्चाको समूहमा जान्छु, युवाको समूहमा जान्छु। कहीँ पनि म अपमान सहेर आउँदैन। मलाई सम्मानै भेट्छ, त्यसलाई म खुसी छु। र आफ्नो रिसर्च, दुनियाँको रिसर्च, अहिले म life the research of philosophy of life, म जीवनको दर्शन रिसर्च गरिरहेको छु।
के तपाईँको वैवाहिक जीवन हो या अहिले पनि तपाईँ सिङ्गल हुनुहुन्छ?
मलाई वैवाहिक जीवन छ, 3वटा छोरी छ मलाई। मेरो विवाह सबैला नगरपालिकामा भएको छ र मेरो घर हँसपुर म्युनिसिपालिटी 8 मा पर्छ। म साधु छु हो। मेरो जब जन्म भयो अनि मेरो नानाको जो नेबरहुड थियो त्यो कबीर हुनुहुन्थ्यो, त्यहाँ साधुको आवागमन हुन्थ्यो र मलाई त्यही साधुको चरित्र र सोच प्रवेश गरियो अनि म साधुमा घुसिहालेँ।
र तपाईँको परिवार र तपाईँ आफ्नो जीवन कसरी गुजारा गर्नुहुन्छ, निर्वाह कसरी गर्नुहुन्छ?
मेरो परिवार र मेरो जीवन निर्वाह गर्ने जुन सोच छ त्यो तपाईँ, मेरो सोच छ, तपाईँ जसलाई 4 छाक खिलाउन सक्नुहुन्छ त्यसलाई 4 कोर कहिले कम हुँदैन। त्यसैले म यो दुनियाँको दुःख हरण गर्न गइरहेको छु। म कसैलाई जीवन बचाउन गइरहेको छु, कसैलाई ठग्नबाट बचाउन गइरहेको छु। म यो दुनियाँमा वास थेरीले चल्छु। मेरो वर्ड क्वाइन छ WHASH, नत्र तपाईँ अहिले मलाई समातेर लग्नुहोस्। डब्लु फर वर्क, कुनै काम गर्नुहुन्छ आफ्नो सम्झेर गर्नुहोस्। एच आफ्नो स्वास्थ्य आफ्नै ख्याल गर्नुहोस्। ए 24 घन्टा सतर्क रहनुहोस्, एलर्ट, नजाने कोही मिल्छ। एस जो चिज छ आफ्नो त्यसलाई सेभ गर्नुहोस्, आफै बचाएर राख्नुहोस्। एच जो हाइजिन छ, सरसफाइ, आफ्नो सरसफाइ आफै गर्नुहोस्, अरूले गर्दैन। यो दुनियाँमा म वास थेरीले चल्छु, मेरो परिचय छ।
र तपाईँको के पैतृक सम्पत्ति पनि छ?
मेरो पैतृक सम्पत्ति यस्तो छ, मलाई पहिले 3-4 बिघा खेत थियो। जुन बेलामा म साउजी कुलमा जन्मेको छु, दहेज प्रथामा गयो। त्यस्तो म राम भरत शाहको दहेज जाइजो प्रथामा लागेँ त्यो संस्थामा। अनि मैले आफ्नो विवाहमा दहेज पनि लिएन। अनि मेरो दिदीहरूको बहिनीहरूको मेरो घरको परिवारमा पढे लेखेको छैन। मेरो भाइ 9 क्लासमा पढे, फर्स्ट गर्थ्यो, त्यतिसम्म मात्रै पढेको छ, त्यति गोटी खोराक छैन, म मात्रै पढेको छु। अनि मेरो पढाइको सोच उहाँसँग मिल्दैन, किनकि उहाँहरू किसान हुनुहुन्छ।
अब अन्तिममा तपाईँ हाम्रो स्थानीय लिडरहरू र स्थानीय राजनीतिक कर्मीहरू र देशका अग्रज नेताहरू र भ्रष्टाचारी गर्ने सामन्तवादीहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
साधु शरणम गच्छामि, सेवा शरणम गच्छामि, सत्य शरणम गच्छामि, संस्था शरणम गच्छामि, हिंसा शरणम गच्छामि, प्रेम शरणम गच्छामि, दर्शन शरणम गच्छामि, जीवन शरणम गच्छामि, साथी शरणम गच्छामि, समाज शरणम गच्छामि, संस्कृति शरणम गच्छामि, समूह शरणम गच्छामि, सत्य शरणम गच्छामि, अहिंसा शरणम गच्छामि। म भन्छु जानेर गल्ती नकहिले गर्नुहोस्, कसैलाई नठग्नुहोस्, आफूभन्दा छोटोलाई दबाउनु खोज्नु यो राजनीति होइन। राजनीतिको अर्थ हुन्छ राजनीति मतलब जिहाद नगर्नु, आफ्नो भन्दा सानोलाई नदबाउनुहोस्। राजनीतिको अर्थ हुन्छ राजनीति छुपेको नीति, नीतिमा चल्नुहोस्।